लसुनलाई औषधिको रूपमा समेत प्रयोग गरिन्छ। यसका विभिन्न फाइदा भए पनि यो सँगै बेफाइदा पनि जोडिएका छन्। आज हामी तपाईहरूलाई लसुन खाने र नखाने बारेका जानकारी दिँदैछौँ। लसुन हाम्रो किचनमा सजिलै उपलब्ध हुन्छ। विशेष रूपमा यसको प्रयोग खानाको स्वाद बढाउन गरिन्छ। यसले तपाईलाई विभिन्न स्वास्थ्य लाभ प्रदान गर्दछ, जस्तै रक्तचापलाई कम गर्नु, कोलेस्ट्रोलको स्तरलाई घटाउनु लगायतका विभिन्न प्रकारका फाइदाहरू हुने गर्छन्। त्यसै क्यान्सरलाई रोक्न पनि सहयोग गर्दछ। लसुनलाई औषधिको रूपमा समेत प्रयोग गरिन्छ। यसका विभिन्न फाइदा भए पनि यो सँगै बेफाइदा पनि जोडिएका छन्। हेर्नुहोस् के के फाइदा अनि के के बेफाइदा, हेर्दै जानुहोस् है। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी टिप्सलाई नियमित फलो गर्ने क्रममा आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। आज तपाईहरूलाई जानकारी दिनेछौँ कि सजिलैसँग तपाईको किचनमा अथवा भान्सामा पाइने लसुनका फाइदा र बेफाइदाहरू के के छन् त। आज यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। आउनुहोस् यस विषयवस्तुमा हामी छलफल गरौँ। तपाईहरू भने हेर्दै जानुहोस्। पहिलोपटक हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न भने भुल्दै नभुल्नुहोला। लसुन हाम्रो किचनमा सजिलै उपलब्ध हुन्छ। विशेष रूपमा यसको प्रयोग खानाको स्वाद बढाउन गरिन्छ। यसले तपाईलाई विभिन्न स्वास्थ्य लाभ प्रदान गर्दछ, जस्तै रक्तचापलाई कम गर्नु, कोलेस्ट्रोलको स्तरलाई घटाउनु लगायतका विभिन्न प्रकारका फाइदाहरू हुने गर्छन्। त्यसै क्यान्सरलाई रोक्न पनि सहयोग गर्दछ। लसुनलाई औषधिको रूपमा समेत प्रयोग गरिन्छ। यसका विभिन्न फाइदा भए पनि यो सँगै बेफाइदा पनि जोडिएका छन्। हेर्नुहोस् के के फाइदा अनि के के बेफाइदा, हेर्दै जानुहोस् है। लसुन खानुका 5 ठुल्ठुला फाइदाहरू के के छन् त। 1 नम्बरमा प्रतिरोधी क्षमतालाई चुस्त राख्दछ। लसुनमा प्रोटिन हुन्छ जसले विभिन्न स्वास्थ्य समस्यासँग जुझ्ने एन्टिबोडी बनाउँछ। यसलाई रुघा, खोकी र यहाँसम्म कि अत्याधिक गम्भीर रोग लाग्ने जोखिम पनि कम गर्न सक्छ। यसका साथै जो व्यक्तिको रगत गाढा हुन्छ उनीहरूका लागि पनि लसुन निकै फाइदाजनक हुन्छ। यसले शरीरमा रक्त प्रवाहलाई सहज बनाउने काम गर्दछ। यसले रगतलाई पातलो बनाउँछ जसले तपाईलाई सम्भावित रोगबाट बचाउन मद्दत गर्दछ। त्यसैगरी 2 नम्बर, हृदयघातबाट बचाउँछ। लसुनले तपाईको शरीरमा ब्याड कोलेस्ट्रोलको स्तर कम गर्दछ। यसकारण तपाईको मुटु सधैँ स्वस्थ रहन्छ। यसले शरीरमा गुड कोलेस्ट्रोल बढाउन सहयोग गर्दछ। उच्च रक्तचापलाई कम गर्न पनि लसुन निकै फाइदाजनक हुन्छ। यसमा पाइने एलिसिन नामक तत्त्वले उच्च रक्तचापलाई सामान्य गर्न सहयोग गर्दछ। त्यसैगरी 3 नम्बर, क्यान्सरलाई पनि नष्ट गर्छ। लसुनको सबैभन्दा ठुलो फाइदा यसले रोग प्रतिरोधात्मक क्षमतालाई विकास गर्दछ। केही जानकारका अनुसार लसुनमा क्यान्सर जस्तो गम्भीर रोगसँग लड्ने क्षमता पनि हुन्छ। प्यानक्रिज, कोलेस्ट्रोल, स्तन र प्रोस्टेट क्यान्सरका रोगीलाई काँचो लसुनको सेवन गर्न डाक्टरहरू सल्लाह दिन्छन्। त्यसैगरी दाँतको दुखाइमा राहत मिल्छ। लसुनले दाँतको दुखाइमा पनि राहत दिलाउने काम गर्दछ। लसुनलाई ल्वाङसँग पिसेर दाँत दुखेको ठाउँमा लगाउँदा पीडाबाट तुरन्त राहत प्रदान गर्दछ। त्यसैगरी गर्भ अवस्थामा पनि फाइदा गर्दछ। गर्भ अवस्थामा लसुनको नियमित सेवनले आमा र शिशुको स्वास्थ्य निकै फाइदा पुर्याउँछ। यसले गर्भभित्र शिशुको तौल बढाउन पनि सहयोग गर्दछ। गर्भवती महिलालाई यदि उच्च रक्तचाप छ भने उनले 9 महिनासम्म लसुनलाई कुनै न कुनै रूपमा सेवन गर्नै पर्छ। यसले रक्तचापलाई नियन्त्रण गर्दछ, शिशुलाई हानि हुनबाट जोगाउँछ। यसले गर्भको शिशुको तौल बढाएर समयपूर्वको प्रसवको खतरालाई कम गर्दछ। यो त थियो लसुनका फाइदाहरूबारे। अब हामी तपाईहरूलाई जानकारी दिँदैछौँ लसुनका बेफाइदाहरू के के छन् त। सामान्य बेफाइदाहरू। तौल बढ्न सक्छ। यदि तपाईँ आफ्नो खानामा लसुनको बढी प्रयोग गर्नुहुन्छ भने यसको अर्थ तपाईले आफ्नो शरीरमा थप क्यालोरी जोडिरहनु भएको छ। यसले तौल बढ्न सम्भावना अत्याधिक हुने गर्दछ।
त्यसैगरी लामो समयसम्म रगत बग्नु। लसुनले तपाईको रक्त नलीलाई फैलाउने काम गर्न सक्छ, अर्थात् घाउ लाग्दा वा शल्यक्रिया गर्दा तपाईको रगत अरूको भन्दा धेरै बग्छ। यसकारण घाउ ठिक नभएसम्म लसुन खानबाट बच्नु पर्दछ। त्यसैगरी सास गनाउँछ। लसुनलाई चमत्कारी जडीबुटीको रूपमा मानिन्छ, तर यसको अत्याधिक सेवन तपाईको श्वासमा दुर्गन्ध फैलाउन सक्छ। यहाँसम्म कि यसको सानो टुक्राले पनि तेज गन्ध निम्त्याउन सक्छ। त्यसैगरी पेटमा भएको समस्यालाई पनि झन जलन उत्पन्न गर्न सक्छ। लसुनको सेवनले पेटको जलन पैदा गर्न सक्छ। त्यसकारण यदि तपाईलाई पाचन सम्बन्धी समस्या छ भने लसुनको प्रयोग सम्बन्धी सावधानी अपनाउनु पर्छ। आजको विषयवस्तुमा राखेका थियौँ लसुनले के कस्तो फाइदा अनि के कस्तो बेफाइदा पुर्याउँदछ त हाम्रो शरीरलाई, यसबारेमा तपाईहरूलाई छोटो जानकारी दियौँ। आजको यस विषयवस्तुले तपाईहरूलाई कस्तो राहत मिलेको महसुस गर्नुभयो? पक्कै पनि तपाई नियमित रूपमा लसुन सेवन गर्नुहुन्छ भने यी यस्ता फाइदाहरू र यी यस्ता बेफाइदाहरू पक्कै पनि महसुस गर्नुभएको होला। लसुनले प्रतिरोधात्मक क्षमतालाई चुस्त राख्छ, तपाईलाई विभिन्न प्रकारका ब्याक्टेरियाहरूबाट सङ्क्रमण हुनबाट रोक्छ, त्यसैगरी हृदयघात हुनबाट बचाउँछ, तपाईको मुटुमा समस्या छ भने पनि यसले बचाउँछ। त्यसैगरी क्यान्सरलाई पनि नष्ट गर्छ। तपाईको शरीरमा क्यान्सरले बास गर्न खोज्दैछ भने पनि तपाईले नियमित रूपमा लसुनलाई सेवन गर्नुभयो भने यसले पनि क्यान्सरलाई नष्ट गर्ने काम गर्छ। त्यसैगरी दाँतको दुखाइलाई पनि कम गर्छ। दाँत दुखेको ठाउँमा लसुन पिनेर लगाउँदाखेरि दाँतको दुखाइलाई कम गर्ने गर्छ। त्यसैगरी गर्भ अवस्थामा पनि फाइदा पुर्याउँछ, किनकि नियमित रूपमा लसुन सेवन गर्नाले गर्भ अवस्थामा रहेको शिशुको तौल बढाउन काम गर्छ। महिलाको उच्च रक्तचाप छ भने यसले कन्ट्रोल गर्ने काम गर्छ र विभिन्न प्रकारका फाइदाहरू पुर्याउने गर्दछ। त्यसैगरी यसले केही बेफाइदाहरू पनि पुर्याउने गर्छ। तपाईहरूलाई सरसर्ती जानकारी दिउँ, तौल बढ्न सक्छ, लामो समयसम्म रगत बग्न सक्छ। तपाईले लामो समयसम्म रगत बग्न सक्छ, जस्तो कुनै चोटपटक घाउ लाग्यो भने तपाईहरूको रगत बग्न सक्छ, किनकि यसले रगतको मात्रालाई एकदमै पातलो बनाउने काम गर्छ। त्यसैगरी श्वास गनाउन सक्छ। तपाईहरूले धेरै नै लसुन सेवन गर्नुभयो र लसुन सेवन गरिसकेपछि ब्रस गर्नु भएन भने श्वास गनाउन पनि सक्छ। त्यसैगरी पेट सम्बन्धी समस्या छ भने पेटमा जलन पनि उत्पन्न गर्न सक्छ। यस्ता विभिन्न प्रकारका बेफाइदा र यस्ता विभिन्न प्रकारका फाइदाहरूको बारेमा आज तपाईहरूलाई जानकारी दिउँ। पक्कै पनि यो विषयवस्तुले तपाईहरूलाई राहत मिलेको छ भन्ने महसुस गरेका छौँ। यहाँसम्म तपाईहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि कमेन्ट गरेर साथ दिनुहोला। तपाईलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा अपेक्षा गर्दै आजको विषयवस्तु राखेका थियौँ कि हामीहरूले लसुन खानुका 5 फाइदा र विभिन्न बेफाइदाहरूको बारेमा। लसुन हाम्रो किचनमा सजिलैसँग उपलब्ध हुन्छ, तपाईँको हाम्रो सबैको पक्कै पनि तपाईँहरूलाई थाहा नै छ। विशेष रूपमा यसको प्रयोग खानाको स्वाद बढाउन प्रयोग गरिन्छ, तर धेरैजसो मानिसहरूले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि पनि प्रयोग गर्छन्। तपाईँहरू पनि आजैदेखि यस्तो लसुनलाई पनि स्वास्थ्यलाई स्वस्थ राख्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो विषयवस्तु हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि यसलाई स्वास्थ्य स्वस्थ राख्नको लागि प्रयोग गर्नुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ। हवस् त आजलाई भने यस विषयवस्तुको बारेमा जानकारी दिँदा दिँदै हामी भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै तपाईँहरूलाई कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामीले ती कमेन्टहरूलाई बिस्तारै पालै शान्ति तपाईँहरूको माझमा प्रस्तुत हुँदै आउनेछौँ भन्दै आजको यस विषयवस्तुबाट म कार्यक्रम प्रस्तोता र जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरू पनि छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई र नयाँ भिजिटरहरूले सब्सक्राइब गरेर साथ दिनुहोला र सँगसँगै तपाईँहरूले सेयर गरेर पनि साथ दिनुहोला भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त।
Nepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।